दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 112 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यससँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,73,984 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरबाट 54 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यससँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,70,277 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मुलुकको विभिन्न प्रयोगशालामा हालसम्म 21,57,590 जनामा PCR परीक्षण गरिएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,771 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 882 जना रहेका छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 71 जना रहेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। हिजो शुक्रबार दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उपाध्यक्ष गौतम र प्रधानमन्त्री ओलीबीच भेटवार्ता भएको हो। स्रोतका अनुसार उक्त भेटमा उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओली समक्ष पार्टी एकताको प्रस्ताव गरेका छन्। गौतमले पार्टी एकताका लागि पहल गर्न आग्रह गरे पनि यता ओलीले भने प्रष्ट जवाफ नदिएको बताइएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै गौतमले पार्टी एकताका लागि ओली प्रधानमन्त्रीबाट सम्मानजनक बहिर्गमन हुनुपर्ने बताउँदै आएका छन्। तर प्रधानमन्त्री ओलीले भने तत्काल राजीनामा नदिने अडान लिएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 1 साङ्लामा फेरि बर्डफ्लू भेटिएको छ। बर्डफ्लू भेटिएको स्थान र त्यस वरिपरिका कुखुरा, चल्ला, अन्डा र दाना नष्ट गरिएको पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले जानकारी दिए। संक्रमण बिहिबार पुष्टि भएको र त्यस क्षेत्रमा हजारौं कुखुरा नष्ट गरिएको उनले बताएका छन्। प्रवक्ता ढकालको अनुसार कमल गौतमले पालेको अन्डा नपार्ने लेयर कुखुरा 2955 वटा, अन्डा पार्ने लेयर 2702 वटा, अन्डा 3570 वटा र दाना 1450 केजी नष्ट गरिएको छ। त्यसैगरी सरिता शाहले पालेको ब्रोइलर कुखुरा 2960 वटा र दाना 750 केजी, सम्झना ठकुरी तिवारीले पालेको ब्रोइलर कुखुरा 2076 वटा र लोकल कुखुरा 107 वटा नष्ट गरिएको छ। त्यसका साथै अमृत थापाले पालेको 2200 चल्ला र 150 केजी दाना तथा शान्ति खनालले पालेको लोकल कुखुरा 100 वटा र टर्की 2 वटा पनि नष्ट गरिएको छ। तारकेश्वर नगरपालिकाका प्रवक्ता बिन्दु सापकोटाले साङ्ला स्थित छापा भन्ने ठाउँमा 5वटा व्यवसायी फर्ममा बर्डफ्लू देखिएको बताए। यसअघि तारकेश्वर नगरपालिका 1मै बर्डफ्लू पुष्टि भएपछि 1400 भन्दा धेरै हाँस मारिएको थियो। नेपालको नयाँ राजनीतिक घटनाक्रम विकास भएसँगै नेपालका दुई छिमेकी मुलुक चीन र भारतका राजदूतहरू पनि सक्रिय भएका छन्। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेसँगै चिनिया राजदूत हो यान्ची र भारतीय राजदूत विनय मोहन क्वात्रो सक्रिय भएका हुन्। उनीहरूले संसद खुल्ने भएसँगै नेपालको नयाँ राजनीतिक घटनाक्रमलाई बुझ्नका लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बुढा नीलकण्ठमा भेटवार्ता गरेका छन्। दुवै राजदूतले नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा देउबासँग छलफल गरेको बुढा नीलकण्ठ स्रोतले जानकारी दिए। सरकारले यही फागुन 23 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिसको निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुमाम्फेले जानकारी दिइन्। उनका अनुसार बैठकमा मन्त्रालयगत नियमित एजेन्डाहरूमा पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेका थिए। सर्वोच्चले ती मुद्दाहरूमाथि सुनवाई गर्दै फागुन 11 गते प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको विघटन घोषणा असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। सर्वोच्चले 13 दिनभित्र बैठक बस्ने गरी व्यवस्था गर्न राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको नाममा परामादेश जारी गरेको थियो। सोही बमोजिम मन्त्री परिषदले संघीय संसद अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो।
नेकपा ओली समूहले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएको छ। संसदीय दलको नेता केपी शर्मा ओलीले गुरुङलाई हटाएर खोटाङका सांसद विशाल भट्टराईलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। गुरुङ प्रचण्ड माधव समूहका थिए। संसद विघटन गर्न अघि पनि ओलीले गुरुङको राजीनामा मागेका थिए। सर्वोच्च अदालतको फैसलाले संसद पुनर्स्थापना भएपछि नेकपाको विवाद संसदमा सरेको छ र त्यही क्रममा ओलीले गुरुङलाई हटाएका हुन्। नेकपा प्रचण्ड माधव समूहले भने यसअघि नै ओलीलाई संसदीय दलको नेताबाट हटाएको थियो भने पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरेका थिए। म्युजिक भिडियो छायाङ्कनका लागि धरान पुगेका नायक पल शाह र चलचित्रकर्मी महासंघका प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान बीचको विवाद सहमतिमा टुङ्गिएको छ। हिजो इलाका प्रहरी कार्यालय धरानमा भएको छलफलमा अरुण र पलले एक अर्कासँग माफी मागेपछि विवाद सकिएको हो। विवाद टुङ्गिएपछि मिडियाहरूसँग कुरा गर्दै पलले दुवै पक्षमा भएको कमजोरी स्वीकार गर्दै माफी मागेपछि विवाद सकिएको बताए। त्यस्तै अरुणले पनि पल एक सुपरस्टार नायक भएको भन्दै दुवैले कमजोरी महसुस गरेपछि सहमति भएको बताए। पल शाहले मिडियासँग कुरा गर्दै भने अरुणजीले पनि एउटा सेलिब्रेटीमाथि आफूले व्यवहार गर्दा कमजोरी भएको स्वीकार गर्नुभयो। यस्तै मेरा सहयोगी कृष्ण प्रसाद जोशीले पनि कमजोरी स्वीकार गर्नुभयो। दुवैले कमजोरी स्वीकार गरेपछि अब घटनालाई टुङ्ग्याएर अघि बढ्ने सहमति भयो। विवाद मिलेपछि पल र अरुणले हात मिलाएका थिए। धरानमा म्युजिक भिडियो छायाङ्कनका लागि पुगेका पलले एउटा रेस्टुरेन्टमा खाना खाने क्रममा आफूलाई दुर्व्यवहार गरेको र कुटपिट गर्न खोजेको आरोप लगाउँदै अरुणले इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए। नयाँ चालक अनुमति पत्रका लागि फारम भर्नेको संख्या 5 लाख भन्दा बढी हुँदा यातायात व्यवस्था विभागले अनुमति पत्रको परीक्षा पास गरेका सेवाग्राहीलाई एक महिनाभित्रमा अनुमति पत्र दिइसक्ने योजना बनाएको छ। ठूलो संख्यामा कार्ड छाप्ने उपकरणको प्रयोग गरेर एकै दिनमा धेरै संख्यामा अनुमति पत्र छाप्न सकिने विभागले जनाएको छ। अहिले तत्काल कार्ड थोरै संख्यामा भएकाले छाप्न नसकिएको भए पनि नयाँ कार्ड आउन साथ अनुमति पत्र छपाई गरिनेछ। विभागले 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अगाडि बढाएको निर्देशक रामचन्द्र पौडेलले बताए। उनका अनुसार यी कार्ड खरिद गर्नका लागि कम्पनीले अहिले थोरै संख्यामा कार्ड नमुना परीक्षणका लागि पठाइसकेको छ। त्यो कार्ड ठिक छ भन्ने जानकारी दिएपछि केही समयमा नै कार्ड आउने उनले जानकारी दिए। उनले भने हामीसँग थोरै कार्ड मात्रै बाँकी भएकाले थोरै छापिएको हो। नयाँ कार्ड आउन साथ धमाधम एकै दिनमा धेरै छपाई हुनेछ। विभागले गत वर्ष खरिद गरेको मास प्रिन्टरको क्षमता एक घण्टामा 450 अनुमति पत्र छाप्न सकिने रहेको छ। एक दिनमा 10 घण्टा सञ्चालन गर्दा पनि 4500 छपाई गर्ने निर्देशक पौडेलले बताए। उपकरणलाई 24 घण्टा चलाउँदा 10,000 बढी छाप्ने उनको भनाइ छ। कोभिड-19 का कारण झण्डै 10 महिनादेखि अवरुद्ध नयाँ अनुमति पत्र सरकारले गत पुसमा पुनः सञ्चालन गरेको हो। देशभरबाट अनलाइन माध्यमबाट 5 लाख भन्दा बढी सेवाग्राहीले आवेदन दिएका छन्। तीमध्ये पास दर 30% हाराहारीमा हुने भएकाले छपाई गर्न सकिने विभागले जनाएको छ। नयाँ 14 लाख कार्ड एकैपटक आएपछि माग धान्न गाह्रो नहुने निर्देशक पौडेलले बताए। चिट्ठा परेको भन्दै रकम जम्मा गर्न लगाएर ठगी गर्ने एक भारतीय नागरिकसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार घर भएका 43 वर्षीय राकेश कुमार र पर्सा वीरगञ्ज महानगरपालिका 10 का 32 वर्षीय रामपुकार प्रसाद यादव रहेका छन्। विभिन्न मितिमा इमो र वाट्सएप एप मार्फत चिट्ठा परेको भन्दै ब्याङ्क खाता र ई सेवाबाट उनीहरूले 1,84,000 रुपैयाँ जम्मा गर्न लगाएका थिए। उनीहरू विरुद्ध पीडित 6 जनाले महानगरीय अपराध महाशाखा काठमाडौँमा दिएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा तोलामा 500 रुपैयाँले गिरावट आएको छ। हिजो छापाल सुन प्रति तोला 89,300 रुपैयाँमा कारोबार भएको थियो भने आज तोलामा 500 रुपैयाँले गिरावट आई 88,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाल सुनको मूल्यमा पनि 500ले नै गिरावट आई 88,350 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो तेजाल सुन प्रति तोला 88,850 रुपैयाँमा कारोबार भएको थियो। यता चाँदीको मूल्यमा पनि प्रति तोला 20 रुपैयाँले गिरावट आएको छ। हिजो चाँदी प्रति तोला 1355 रुपैयाँमा कारोबार भएको थियो भने आज तोलामा 20 रुपैयाँले गिरावट आई 1335 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।